नमस्कार। एउटा कुरा सोचौँ त, संसारमा सबैजना खुसी हुन चाहन्छन्, होइन र? तर पनि हाम्रो वरिपरि यति धेरै दुःख किन छ? कस्तो अचम्मको कुरा। आजको हाम्रो यो प्रस्तुतिमा हामी डिभाइन प्रिन्सिपल भन्ने एउटा किताबको परिचयलाई हेर्दैछौँ, जसले ठिक यही गहिरो प्रश्नको जवाफ खोज्ने प्रयास गर्छ। लौ त, यसको तर्कलाई सँगै खोतलौँ।
यो किताबको सुरुवात नै एउटा एकदमै आधारभूत तर गहिरो कुराबाट हुन्छ। हामी सबै, जो कोही पनि खुसी खोजिरहेका छौँ। यो त हामी सबैको साझा चाहना हो। तर यहाँनिर एउटा ठूलो तर आउँछ। यदि हामी सबैको लक्ष्य एउटै हो भने हाम्रो संसार किन अझै पनि दुःख, पीडा र झगडाले भरिएको छ त? यो त ठूलो विरोधाभास भयो नि।
अनि डिभाइन प्रिन्सिपलले ठिक यही प्रश्नलाई समात्छ। यसको तर्क के छ भने, जबसम्म हामीलाई त्यो एउटा मूल बाधा के हो भन्ने थाहा हुँदैन नि, हामी जति कोसिस गरे पनि साँचो खुसी भेटाउन सक्दैनौँ। त्यसो भए त्यो बाधा आखिर हो तरी के?
ल, अब यो किताबले हामीलाई समस्याको जडतिर लैजाँदैछ। यसले के भन्छ भने, खुसी भनेको के हो? सिधा भाषामा भन्दा आफ्नो इच्छा पूरा हुनु हो। सुन्दा त कति सजिलो लाग्छ, होइन र? तर कुरो त्यति मात्रै होइन। हाम्रो हरेक इच्छाले हामीलाई साँचो खुसी दिँदैन। केही इच्छाहरू अरूभन्दा धेरै महत्त्वपूर्ण हुन्छन्।
यसै सन्दर्भमा डिभाइन प्रिन्सिपलले एउटा एकदमै महत्त्वपूर्ण शब्द प्रयोग गर्छ, मौलिक मन। यसलाई हाम्रो भित्रको एउटा कम्पास जस्तै सम्झिनुहोस् न, जसको सुई सधैँ राम्रो काम, सत्य र सुन्दरतातिर घुमिरहेको हुन्छ। र यो किताबको तर्क के हो भने, साँचो दिगो खुसी त्यति बेला मात्र मिल्छ जब हामी यही भित्री कम्पासको आवाज सुन्छौँ र त्यसको इच्छा पूरा गर्छौँ।
तर फेरि त्यही प्रश्न आयो नि त, यदि हामी सबैको भित्र यस्तो राम्रो कम्पास छ भने हामी किन जानी जानी गलत बाटो हिँड्छौँ? किताबको अनुसार कारण यो हो कि हाम्रो भित्र एउटा मात्र मन छैन, त्यहाँ त पुरै युद्ध चलिरहेको छ।
यो कुनै नयाँ कुरा होइन। हेर्नुहोस् त, हजारौं वर्ष अघि प्रेरित पावलले पनि यही कुरा भनेका थिए। उनले पनि आफ्नो भित्र यो भयानक लडाईँ महसुस गरेका थिए। सोच्नुहोस् त, उहाँ जस्तो व्यक्तिले त यस्तो महसुस गर्नुभयो भने यो सङ्घर्ष मानवताको कति गहिरो अनुभव होला।
अब यो किताबले ती दुई लडाकुहरू को को हुन् भनेर स्पष्ट पार्छ। एकातिर हाम्रो मौलिक मन, हाम्रो असल सिपाही, जसले सधैँ सही काम गर्न भन्छ। अनि अर्कोतिर छ दुष्ट मन, जसले हामीलाई स्वार्थी र गलत बाटोमा तान्न खोज्छ। हाम्रो जीवन भनेकै यही दुईको लडाईँको मैदान बनेको छ।
अब यहाँनिर कथाले एउटा एकदमै महत्त्वपूर्ण मोड लिन्छ। डिभाइन प्रिन्सिपलको तर्क के छ भने, यो जुन लडाईँ छ नि, यो हाम्रो ओरिजिनल सेटिङ होइन। हामीलाई सुरुमा यस्तो बनाइएकै थिएन। यो त पछि एउटा दुःखद घटना भयो, जसलाई यो किताबले मानव पतन भन्छ, त्यसैको परिणाम हो।
अनि यहीँनिर आउँछ मानवताको सबैभन्दा ठूलो अज्ञानता। हामीलाई थाहै छैन कि यो लडाईँ किन र कसरी सुरु भयो, यसको जड कहाँ छ। यही कुरा पत्ता लगाउन मानिसले दुईवटा ठूला बाटा रोज्यौँ, एउटा धर्म, अर्को विज्ञान। तर के ती सफल भए त?
त्यसो भए सत्य खोज्न हामीले अपनाएका दुई प्रमुख बाटाहरू, धर्म र विज्ञान, तिनको बारेमा यो किताबले के भन्छ, अब त्यो हेरौँ।
यो किताबले हाम्रो अज्ञानतालाई दुई भागमा बाँड्छ। एउटा भयो आन्तरिक अज्ञानता, मतलब भित्री कुराहरू, जस्तै जीवनको अर्थ के हो, भगवान छन् कि छैनन्, यस्ता प्रश्नको उत्तर धर्मले खोज्छ। अनि अर्को भयो बाह्य अज्ञानता, मतलब बाहिरी संसार, यो दुनियाँ कसरी चल्छ, यसको उत्तर विज्ञानले खोज्छ।
विज्ञानको सीमा के हो त? किताबको तर्क अनुसार विज्ञानले हामीलाई एउटा गजबको गाडी बनाउन त सिकाउला, तर त्यो गाडी लिएर कहाँ जाने भन्ने चाहिँ बताउन सक्दैन। यसले बाहिरी जीवनलाई आरामदायी बनाउँछ, तर भित्री मनको खालीपन भर्न सक्दैन। यसले कसरी भन्ने प्रश्नको जवाफ त दिन्छ, तर किन भन्ने प्रश्नमा चुप लाग्छ।
अनि धर्मको कुरा गरौँ। किताबको तर्कमा धर्म पनि कमजोर देखिएको छ। पहिलो, यसले आधुनिक मानिसको तार्किक दिमागलाई चित्त बुझ्दो जवाफ दिन सकेन। दोस्रो, मुखले प्रेमको कुरा गर्ने तर व्यवहारमा ठिक उल्टो। अनि तेस्रो, भौतिक संसारलाई बेवास्ता गर्दा मानिस झनै दुविधामा पर्यो।
अन्तमा कुरो के भयो भने, सत्य खोज्ने हाम्रा दुई ठूला हतियार, धर्म र विज्ञान, आफै आफै लड्न थाले। यसले त झन हामीलाई अलमलमा पारिदियो, दिशाहीन बनाइदियो। अब के गर्ने त? के कुनै तेस्रो बाटो छ?
अब जब पुराना बाटाहरूले काम गरेनन्, तब हामीलाई के चाहिन्छ? यो किताबको तर्क छ, हामीलाई टाल्ने टुल्ने समाधान होइन, एउटा पुरै नयाँ सत्य चाहिन्छ। एउटा यस्तो सत्य जसले यो विभाजनलाई सदाको लागि अन्त्य गर्न सकोस्।
यहाँनिर एउटा निकै गहिरो कुरा आउँछ। सोच्नुहोस् है, सत्य भनेको आकाशको चन्द्रमा हो अनि धर्मशास्त्रहरू जस्तै बाइबल त्यो चन्द्रमा देखाउने औँला मात्र हुन्। औँला काम लाग्छ, तर औँला नै चन्द्रमा त होइन नि। समयसँगै चन्द्रमा देखाउने तरिका पनि त बदल्नु पर्यो, होइन र?
यसैलाई किताबले एउटा सुन्दर उपमा दिएको छ। पुराना धर्महरू भनेका अँध्यारोमा दीप दीप बलिरहेका बत्ती जस्ता भए। अबको अन्धकार हटाउन दीपदीपे बत्तीले पुग्दैन, एउटा चम्किलो प्रकाश नै चाहिन्छ।
त्यसो भए प्रश्न फेरि उही आयो, अब चाहिने त्यो नयाँ सत्य चाहिँ कस्तो हुनुपर्छ त? त्यसमा त्यस्तो के हुनुपर्छ जसले विज्ञान र धर्म दुवैका कमजोरीलाई पार गर्न सकोस्?
ल, अब अन्तिम खण्डमा हेरौँ यो नयाँ सत्य कस्तो हुन्छ र यसले कस्तो संसार बनाउने वाचा गर्छ।
यो नयाँ सत्यका तीनवटा मुख्य लक्ष्य छन्। पहिलो, यसले धर्मको भित्री सत्य र विज्ञानको बाहिरी सत्यलाई जोड्नेछ। दोस्रो, हाम्रो भित्री र बाहिरी दुवै अज्ञानतालाई हटाउनेछ। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, परमेश्वरले यो संसार किन बनाउनुभयो भन्ने मौलिक उद्देश्यलाई खोलिदिनेछ।
र यो किताबले स्पष्ट रूपमा के भन्छ भने यो नयाँ सत्य प्रकट गर्नको लागि परमेश्वरले सन म्युङ मुन नामको व्यक्तिलाई पठाउनुभयो। यो चाहिँ स्रोतमा उल्लेख गरिएको दाबी हो जसलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब सोचौँ, यस्तो सत्यले बनाउने संसार कस्तो होला त? किताबले एउटा यस्तो संसारको चित्र कोर्छ जहाँ सारा मानिस एकै परिवार बन्नेछन्, जहाँ कसैले कसैलाई दुःख दिने भन्ने सोच्न पनि सक्दैन, जहाँ पाप भन्ने कुरा नै हुँदैन, किनकि भगवान छन् भन्ने कुरा विश्वास मात्र होइन, अनुभव बन्नेछ। हो, यसैलाई पृथ्वीमा परमेश्वरको राज्य भनिएको छ।
र आजको यो प्रस्तुति हामी यहीँ एउटा गहिरो प्रश्नमा छोडेर अन्त्य गर्छौँ। एकछिन सोचौँ त, यदि साँच्चै नै एउटै सत्यले विज्ञान, धर्म र जीवनका सबै प्रश्नको जवाफ दिन सक्ने हो भने त्यो संसार कस्तो देखिन्थ्यो होला? यसले साँच्चै नै सोच्न बाध्य बनाउँछ, होइन त?